हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त हाम्रो दिनको सुरुवात पनि भइसकेको छ। अहिले चाहिँ हामी चाहिँ यहाँ माथि आइरहेको छ हो। अनि तपाईँहरूलाई मैले हिजोको भ्लगमा है, कतिजनाले हेर्नु भएको थियो भने चाहिँ हिजोको भ्लगमा चाहिँ नि होइन, यहाँ चाहिँ मिस्त्री भैया चाहिँ 6 बजीतिर आउनु भएर चाहिँ रातिको यहाँ टक्कै हाम्रो चाहिँ यो के भन्छ रोलर लगाइदिनु भएको थियो है। किनकि यो रोलर चाहिँ मिस्त्रीहरूले मात्रै सक्दो रहेछ नि त, हामीले सक्दैन रहेछ नि त, किनकि मसिनहरू के केहरू उनीहरूको चाहिँदो रहेछ। अन्त यो खिर्की र त्यो खिर्कीको लागि, त्यो पनि देखाइदिनु न, त्यो खिर्कीको लागि हो। अन्त गाइज, अन्त अब यस्तो देखेको छ अहिले चाहिँ यो रोलर चाहिँ।
पढाउनु लागिरहेको छ गाइस।
अन्त मैले तपाईँलाई पहिला नै पनि भनेको थिएँ, हाम्रो चाहिँ यहाँ दुईवटा खिर्कीको लागि चाहिँ रोलरै हामीले चाहिँ उयो गरेको थियो भने अर्डर दिएको थियो भनेर हो। अन्त फाइनली हाम्रो रोलर चाहिँ यहाँ छ हो। यो चाहिँ अन्त यसरी रोल हुन्छ। ए मलाई न ए यो त घटाउने रहेछ है। यो चाहिँ यहाँ हेर्नु न गाइस, ए है यसरी हो, टक्कै उज्यालो हो। अम्बो घाम क्या आउनु लाग्यो टक्कै हो। अन्त यहाँ पनि अब छोप्नु पऱ्यो भने चाहिँ यस्तो है। तपाईँहरूलाई कस्तो लाग्यो? पर्दा चाहिँ हामीले नहालेको, यता चाहिँ रोलरै हालेको हो। ए यहाँ हो, ए यो चाहिँ घटो, यो त यसरी तान्ने रहेछ है, उँधो है।
ब्याककोले चाहिँ उयो गर्छ, माथि लान्छ।
यो चाहिँ उकालो गर्ने हो। वा है, दामी भइहाल्यो त। अन्त फेरि सार्नु मन पऱ्यो नि, यसले चाहिँ सार्नु पऱ्यो नि त है। म पनि सिक्दैछु यहाँ गाइस, यसले चाहिँ साऱ्यो सजिलो सजिलो है।
सजिलो हुन्छ नि।
ए हो। अनि तपाईँहरूले कतिजनाले पुरा सोध्नुहुन्छ अनलाइन हो कि अफलाइन हो, अनलाइन हो कि अफलाइन हो भनेर। तर यो चाहिँ नि हामीले अफलाइनै किनेको हो, मतलब यो चाहिँ सिलगढीमै गएर आफै हामीले चाहिँ अर्डर दिएको हो।
यो एरिया पनि राम्रो भएको छ अहिले है, पर्दा लगाएर।
अन्त उहाँकोमा यो एरिया दामी भएको छ। पर्दा चाहिँ गाइज हामीले तपाईँले हिजोको भ्लगमा हेर्नु भएको थियो भने चाहिँ पर्दा चाहिँ नि होइन, एक यो सेतो चाहिँ एउटामा मात्रै लगाएको थियो होइन, एकपट्टि मात्रै लगाएको थियो। तर फेरि सेतो चाहिँ एउटा मात्रै लाउँदाखेरि चाहिँ अब हुन्छ खाली खाली देख्दो रहेछ कि, त्यही भएर चाहिँ दुइटा हालेको छ सेतो चाहिँ हो। दुइटा चाहिँ हाल्नै पर्दो रहेछ हौ। अझै हाम्रो रुममा त दुइटाले पनि नपुगेर चाहिँ अझै दुइटा हामीले चाहिँ अब आज चाहिँ किन्नु।
अझै दुइटा मैले लगाइरहेको छु कि अहिले देखाउँछु, तिमीले पनि त हेरेको छैनौ।
मैले त हेरेको छैन, किनकि हिजो चाहिँ गाइज म त्यो खाना पकाउँदै थिएँ होइन, त्यतिकै एकछिनबाट यस्तो खुट्टा दुखेको मेरो।
मैले हिजो लगाएको।
अहिले चाहिँ खुट्टाहरू नि चिसोले गर्दा होला कि पुरा कटकट खान्छ नि त। अन्त मैले ढल्केको ढल्केको भयो। अन्त यो न यो रोलर हेर्न आएँ हो, न माथिको पर्दा हेर्नु गएँ हो। आज चाहिँ हेर्छु, अब चाहिँ हेर्छु। सो गाइज अहिले चाहिँ अँध्यारो छ है, किनकि यहाँ उज्यालो सबै यहाँ उयो भइरहेको छ नि पर्दाले। अन्त गाइज यो पर्दा हाम्रो हो है, हाम्रो रुमको पर्दा चाहिँ यो हो भनौँ भनेको, यो पर्दा हाम्रो हो अरे। अन्त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ पर्दा चाहिँ हो। उज्यालो लगाइहाल्नु पऱ्यो, पुरा अँध्यारो भयो है। अन्त यहाँ हेर्नुहोस् न, यो चाहिँ होइन जुन चाहिँ हामीले सेतो यो हामीले उयो गरेको थियो, बनाएको थियो, यो चाहिँ के भयो भन्दा कम्ती भयो हो। खिर्की चाहिँ ठुलो छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कम्ती भयो, किनकि यहाँसम्म है टाइसन, यहाँसम्म त एटलिस्ट भए पनि आउनु पर्ने हो नि त। तर हाम्रो चाहिँ यो पर्दा नै उयो भयो, कम्ती पऱ्यो, दुइटाले चाहिँ पुग्दैन रहेछ। त्यही भएर चाहिँ आज चाहिँ यही पर्दा पनि बनाउनु जानुपर्ने छ हो। अन्त आमाहरूको पनि कतिवटा पर्दाहरू त्यो लामो लामो भइरहेको रहेछ, त्यो घटाउनु जानुपर्ने छ हो। अनि यसलाई चाहिँ फेरि एट्याच गर्ने भन्छ टाइसनले हो होइन। यो एट्याच गर्यो भने चाहिँ एकपट्टि यो आउँछ गाइस, यो लम्बाइमा नै होइन यहाँ पनि बनाउने छ हो। अन्त त्यही भएर चाहिँ हो नसोध्नुहोस् ल।
धन्न अहिले अगाडि हेरेको चाहिँ राम्रो भयो हामीले है।
अगाडि चेक गरेको चाहिँ राम्रै भयो, लास्टमा सर्ने बेलामा चाहिँ पर्दा लगाएको भए चाहिँ हाम्रो चाहिँ अब उयो हुन्थेछ हो, बिजोकै हुन्थेछ अब हो। अनि त्यही हो। अन्त आज चाहिँ ए अनि यो पनि छ त है। अनि गाइज यो पनि टाइसनले यहाँ अर्डर गरेको थियो नि यो, किनकि मैले तपाईँहरूलाई भनेको थिएँ है यहाँ चाहिँ हाम्रो चाहिँ साइड टेबल चाहिँ नहुने रहेछ भनेर, किनकि भोलि पर्सि अब मेबी अब यता अब हुन्छ नानी साइड यहीँपट्टि नै उयो पनि हुन्छ होला, कुकुरहरू है, कुकुर त अट्छ यहाँ यहीँपट्टि नै हुन्छ होला।
अट्छ।
अन्त साइड टेबल पनि हो। अन्त फेरि उसको चाहिँ साइड टेबल यहाँ देख्न सक्नुहुन्छ यस्तो छ हो। त्यत्रै साइड टेबल चाहिँ यहाँ नअट्ने रहेछ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ अब मेरो फोनहरू त फेरि यहाँ चलाएर राख्नु पऱ्यो। अनि फोनहरू टक्कै राख्दाखेरि चाहिँ यहीँ राख्ने भएको छ। अनि त्यही भएर उसले चाहिँ अनलाइन अर्डर गरेको थियो। अनि यो पनि फेरि मिस्त्री भैयाले नै जोड्नु पर्दो रहेछ नि त, हामी सक्दैन रहेछ, स्क्रुहरू पुरा लाउनु पर्दो रहेछ नि त। त्यही भएर चाहिँ यहाँ भैयाले तिनवटा टक्कै जोडिदिएको छ, कस्तो राम्रो छ है।
मजाको छ कलर।
यत्रो अगर तपाईँहरूकोमा पनि स्पेस छ भने चाहिँ तपाईँहरूले पनि युटिलाइज गर्नु सक्नुहुन्छ यसरी है। अन्त कस्तो राम्रो देखिरहेको छ अहिले। अब यो चाहिँ पुस्नु पर्नेछ, हिजो भैयाले पुरै धुलो बनाइदिइरहेको छ हो, अन्त पुस्नु पर्नेछ। अनि यहाँ चाहिँ गाइज यो चाहिँ हाम्रो फ्रेम हो, यो चाहिँ पहिल्यै हामीले मगाएको थियो। यो त हाम्रो यो पुरानो सिटिङ रुममा थियो, टाइसन र मैले नै मगाएको थियो है हाम्रो बिहाहरूको टाइममा है टाइसन है।
बिहाको टाइममा।
अन्त यो पुरा मन परेर मगाएको थिएँ। अब यो यसरी त अब फ्याल्नु भएन, किनकि यो पनि अब हामीलाई अलिकति महँगै दाम परेको थियो नि त, त्यही भएर फ्याल्नु त भएन। अनि त्यही भएर चाहिँ हामी यसलाई युटिलाइज गर्नेछ, यहाँ माथि राख्नेछ।
यहाँनिर।
तिमी ठोक्छौ यो? डर लाग्यो मलाई, कसरी ठोक्छौ?
पक्र त एकछिन। पहिला हेरौँ यसको डिस्टेन्स चाहिँ कति माथि हो भनेर कि।
राम्रो देख्छ तर है होला। राम्रो त राम्रो देख्यो है।
ठिकै पो हुनेछ, मैले साह्रो ठुलो हुन्छ होला भनेर सोच्दै थिएँ कि सानो होइन ठुलो पो अरे।
सानो हुन्छ सोचेको थियौ?
ठिकै हो।
त्यतिको त ठिकै हो है।
अब यो चाहिँ मेजर गरेर चाहिँ उयो गर्नु पऱ्यो नि, बेडको बिचमा क्या त्यो मेजरिङ टेपले गरेर चाहिँ कति छ यसको, त्यो चाहिँ काटेको
अँ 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 यो त अहिले एकछिनबाट होला।
एकछिनमा
अहिले चाहिँ के गर्ने फिलहाल? साफसफाइ गर्नुपर्ने छ है, त्यो धुलोहरू पुरा लागिरहेको छ कि गाइस।
साफ सफाइ छैन।
थाङ्ना लिएर आउनु पर्थेछ हौ टाइसन। अन्त प्लस आज त नुहाइधुवाइ पनि गर्नु छ, अन्त हाम्रो चाहिँ बजार जाने काम पनि छ हो, बजार पनि जानै पर्ने छ, किनकि हाम्रो अब के भन्छ मैले भनिहालेँ यो पर्दाहरूको काम छ भनेर हो।
यहाँ यस्तो चाहिँ बनाइदिएको रहेछ र चाहिँ ढुक्कै भयो।
कस्तो बनाइदिएको रहेछ?
यो के यसमै एट्याच हुन्छ नि पर्दा बन्ने।
ए पर्दा उयो गर्ने, अँ है, यस्तो त बनाइदिँदो रहेछ उनीहरूले है, नभनी पनि हो। काचाकुचुक भइरहेको छ गाइस पर्दा पनि, हेर्नु न।
यो अस्ति त्यत्तिकै अन्त चक्कु पारेर ल्याएको।
त्यही त त्यत्तिकै लगाएको हो।
अब यसलाई
अब यो लास्ट एकपल्ट उयो ड्राई क्लिनमा दियो होइन आइरन गर्नु, ड्राई क्लिनमा उनीहरूले मजाले गरिदिन्छ नि आइरन लाउने बेलामा।
त्यो ड्राई क्लिनमै दिनुपर्छ आज।
खास त अहिले तिमीले के भन्छ खोलेको भए हुन्छ नि, किन लगाइरहेको यो पर्दा?
के चाहिँ यो ठुलो चाहिँ उयो गर्छु, यो सेतो त खोल्छु भनेर सोचेको मैले।
सेतो त खोल्नुपर्छ, फेरि धुलै धुलो हुन्छ।
त्यो त यत्रो चाहिँ आउँदैछ है।
होइन ठुलो पनि अन्त खोल्दा हुँदैन अन्त, ठुलो पनि,
ठुलो पनि खोल्दा
अँ ठुलो पनि खोलौँ होइन भनेको, अनि धुलै धुलो लाग्छ, खिर्कीहरू सफा गर्नु छ अझै डल्लै।
खोलिदिएर भइहाल्छ
अन्त हो तिमीले जस्ट चेक गर्नुको लागि त लगाएको होला नि त।
अँ, चेक गर्नु लागि।
अँ हो, किनकि यो चाहिँ गाइज ड्राई क्लिनमै दिनुपर्ने रहेछ। कस्तो अँध्यारो आएको जस्तो फिल भइरहेको छ मलाई लाइट, किनकि हामीले तल जोडेको छैन कि के ए फोनको ब्राइटनेस, ए त्यसो भए त मलाई त्यस्तो लागेको रहेछ।
लाइट होइन, त्यो ब्राइटनेस कम्ती भइरहेको छ मेरो फोनमा।
अन्त अब यहाँ
एउटामा एउटाले मात्रै उयो गरेछ नि त हो, दुइटामा यता पनि दुइटा भइहाल्यो हो। अब अझै एक एकवटा यसको लागि चाहिँ अझै चाहिन्छ।
गाइज हामीले यो माथि चाहिँ च्यानल लगाएको, च्यानल लगाएको छ भने चाहिँ यस्तो सजिलो हुँदो रहेछ, सही सही हुँदो रहेछ। हेर्नु न यी हो नर्मल त्यो के भन्छ त्यो यसो डन्ठा जस्तै हुन्छ नि, त्यो लगायो भने चाहिँ अलिकति हामीले सार्नुहरू साह्रो पर्छ नि त। च्यानलले चाहिँ हेर्नु न कस्तो सजिलो भएको, सही जान्छ।
यता लानु लानु हेर न कस्तो सजिलो हुन्छ हो।
यसरी होटलतिर पनि यस्तो लाउँछ नि है च्यानलले है, अँ सरर जान्छ हो।
च्यानलको चाहिँ यो चाहिँ राम्रो छ नि, लामो लामो पर्दामा चाहिँ यस्तै चाहिन्छ हौ च्यानल चाहिँ, नभए चाहिँ।
अँ हो त। अब यो 3 दिन छुट्टी सक्न आँटिसक्यो, भोलि लास्ट छुट्टी हो। अन्त अब यही गर्दा के गर्दा नै हाम्रो टाइम बित्दैछ हो। ठिकै छ। हिजो पनि अब कति टाइसनहरू 8 बजीसम्म चाहिँ यहाँ माथि बस्नुभयो होला होइन, त्यो यो के भन्छ त्यो रोलहरू हेर्नुको लागि भैयाले अब काम गर्दै थियो, अन्त बस्नु पऱ्यो साथी त होइन, हेर्नु पऱ्यो कस्तो गर्दैछ के गर्दैछ भनेर। अन्त त्यही भएर चाहिँ हो आज पनि यही कामहरू छ, घरकै कामहरू सक्दैन रहेछ गाइज हो। एकपल्ट मजाले सबै भइसकेर सर सर पाऱ्यो भने सिफ्ट मजाले भयो भने चाहिँ टाइम चाहिँ ढुक्कै हुन्छ हो। अन्त यहाँ गर्दैछ उसले, मिलाउँदैछ अहिले पनि। सफा गरौँ होला, त्यो थाङ्ना लिएर आउनुपर्ने छ टाइसन। ए मिलाइ यसरी मिलाइदिएको।
थाङ्ना त लिएर आउनु पऱ्यो नि।
लु गाइज अब चाहिँ हामी चाहिँ रेडी सेडी भएर पनि अब जान आँटेको है। अन्त आमा बाबाहरू चाहिँ आउनु हुँदैछ, हामी दुईजना चाहिँ यहाँ सामान थियो नि त, अन्त यहाँ राख्यो गाडीमा हो। अनि सामान त त्यही हो, तपाईँहरूलाई भनिहालेँ पर्दाहरू छ है। अनि त्यही अब अघि मैले तपाईँलाई फर्स्टमा भनिहालेको के गर्नु गएको भनेर पर्दाहरू चाहिँ हो। अन्त अलिकति मेरो त्यो प्यान्टहरू पनि घटाउनु छ, त्यो पनि घटाउनु पर्छ आज चाहिँ हो।
खुल्लै थियो दुधले तान्नु।
कस्तो तर्स्यो हौ, ठक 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 गर्दो रहेछ कि। अन्त अब चाहिँ हामी गएको, आइपुग्नु भएछ आमाहरू पनि हो। गाइज घाम एकदम दामी लागिरहेको छ, हेर्नु सक्नुहुन्छ है। लु गाइज हामी चाहिँ यहाँ पर्दाको दोकानमा छ अहिले चाहिँ हो।
छोडिदिनु कि त्यो म्याच गर्दा भइहाल्छ नि त्यो।
हाम्रो चाहिँ यो वाला सेम कलरमा हेर्दैछ हो। अनि एउटा स्याम्पल चाहिँ छोड्नु पर्दो रहेछ नि त, अन्त यही स्याम्पल एउटा हाम्रै पर्दा चाहिँ एउटा छोड्छ, अन्त उनीहरूले त्यही डिजाइनमै बनाइदिन्छ हो। अन्त यहाँ हेर्दैछ, मिलाउँदैछ कलर कुन चाहिँ लाउने भनेर।
सेतोमा नि कस्तो डरलाग्दो
सेतोमा पनि कति बेसी भेराइटिज है।
होइन होइन, अन्त यो के अरे नि, यो एउटै हो यसो।
त्यो उयो गर्छ नि, त्यो भन्दा त अर्को पनि मिले जस्तो लाग्यो त होइन, अघिको मिले जस्तो लाग्यो।
होइन, एकछिन है भैया, यो लुगा फेरि अर्को अर्कै के हो यो?
लुगा त अलिकति अर्कै हुन्छ यो, अन्त अर्कै जग्गाबाट बनाएको।
के हो?
आउनु चाहिँ अघि आएको कि, तर गाइज के र के गर्दाखेरि चाहिँ भ्लगै गर्नु पाएको थिइनँ। अब चाहिँ भर्खर मात्रै गर्दैछु हो। अनि यहाँ मेरो नाइटीहरू पनि किन्नुपर्ने थियो हो हस्पिटल बस्नुको लागि, अनि त्यो नाइटीहरू पनि किनिसकेको छ। अन्त यहाँ चाहिँ अब हेर्नुहुँदैछ पर्दा, के बेसी दामी दामी पर्दा है। यहाँ हेर्नु न, दामी दामी रहेछ हौ। आमालाई मन पऱ्यो पर्दाहरू।
पुरा सबै मन पऱ्यो। अब भोलि पर्सि फेरि भोलि पर्सि बनाउनु पऱ्यो नि।
उयोहरू कस्तो दामी दामी हेर्नु न उयो है।
अहिले एक सेटले मात्रै कहाँ हुन्छ हो।
भन्नु पऱ्यो नि, दामी दामी हेर्नु।
दामी दामी रहेछ।
वाइटमा कति बेसी भेराइटिज हो, फेरि यहाँसम्म मिलाउनु कति साह्रो परेको हो। यो चाहिँ मिलेछ हौ।
एट्याचै गर्नु होइन कि कस्तो छोडेको?
होइन अन्त एउटा एट्याच भएन भने त अर्को एट्याच किन गर्नु
अँ
एट्याच नगर, एट्याच नगर, एट्याच
हो? छोडिदियो छोडिदियो, एट्याच नगरौँ।
एट्याच मत पर्छ,
नगर, अर्को छ नि अन्त नगर।
अँ अँ अलग अलग सार्दा पनि भयो नि त हौ, एट्याच गऱ्यो भने हाउडेमा उयो मात्रै हुन्छ, फेरि लन्ठा मात्रै पर्छ।
चारवटा एक एकवटा हुन्छ नि।
यहाँ चाहिँ उयो गर्नुहुँदैछ अब बिलहरू।
के हेरेको तिमीले चाहिँ?
कप जिस्केको यहाँ आमाले के के यहाँ राख्नेहरू हेरेको अरे हटकेसहरू जस्तो यस्तोहरू एउटा, तर
खै अरू अरू झोलाहरू कहाँ छ?
उहीँ छ, राखिरहेको छु यहाँ मैले।
मन परिसक्यो छ त, तर मन पराइसक्नु भएको छ हो। अन्त यहाँ प्याकिङ गरिदिनु हुँदैछ यहाँ नि, यहाँ सामानको घरकै सामान चाहिँ कहिले नसक्ने रहेछ किनेर हो।
किनेको किनेको।
घरमै कति बेसी छ भए पनि हो, यो देख्यो त्यो मनपर्छ, त्यो देख्यो त्यो मनपर्छ। झन् मेन गरी अब म त छोड्नु न, आमाहरू झन् कस्तो हुन्छ है आमाहरू। यहाँ उयो हेर्नु न कितली, तामाको कितली।
ए, त्यो कसले मस्काउने?
कसले मस्काउने अरे? यो खाब्जेहरू हाल्ने हौ, खाब्जे सेलरोटी हाल्नेहरू,
कसले मस्काउने नि? के के हाल्ने होला?
कसरी गोटा छ?
खाब्जेहरू हाल्ने, जेरो हाल्ने हो। यहाँ चाहिँ हामीले यो मन पराइसकेको छ है, कस्तो दामी छ है।
यो 50 अलिक घटाइदिनु नि अन्त। यो त 250 गर्नुहोस् न, 500 गर्नुहोस् न ल। यो होइन, 500 गर्नुहोस् न, ठिक्कै मिल्छ नि।
6 दिनुहोस् ल।
यो 25 फेरि 5 गर्दा 30 भयो, 30 र अन्त यहाँ हेर्नुहोस् त, यो कति हो?
यो पनि त लग्यो हामीले यत्रो, यो ऊ ट्रेहरू पनि छ,
छोटे का 180 है, बड़ी का देखिए कितना।
यत्रो बेसी लग्यो आज।
बहुत अच्छा।
कति सानो हेर न, छोड न हौ। अझै अचार उगाने नि।
सानो चम्ची हुँदैन, सानो सानो भन्दा सानो।
यो त सानो भन्दा पनि सानो भन्दा पनि सानो रहेछ नि त, सानोको त यो त सानो रहेछ नि त। के भनेको यहाँ प्याक हुँदैछ है, प्याक। सो गाइस अहिले चाहिँ खाजा खान आएको है सबैजना यहाँ सपिङहरू सकेर। यहाँ चाहिँ परोठा छ, तेल बेसी भयो क्या हौ, घिउ होला हौ। अनि यहाँ छ परोठा हो, टाइसनको चाहिँ पनिर परोठा छ, बाबाको चाहिँ आलु परोठा, आमा चाहिँ यहाँ थुक्पा खानुहुँदैछ हो। अन्त म चाहिँ अघि गाइस त्यो आलु चिउरा खाएर कस्तो अगाइरहेको छु हो, केही खानु मनै छैन हो। अलिकति उसको पनि चाख्छु होला। अन्त यहाँ चाहिँ अब कस्तो भएछ भन है, मिठो त मिठो सुगन्ध आउँदैछ, दामी रहेछ।
दामी
औ त्यो त घिउ होला है, घिउ पो गनायो त मलाई त। दही पनि छ त्यहाँ,
दही जस्तो पो आउँदैछ है।
दही हो, बाक्लो भयो दही, पानी हालिदेऊ न अन्त।
बाक्लो भयो त।
सो गाइज भर्खर मात्रमा चाहिँ हामी बजार गएर पनि आइसकेको छ घर चाहिँ हो। अन्त आउँदाखेरि चाहिँ हाम्रो पार्सल पनि आइरहेको रहेछ। अनि टाइसनले अघि भर्खर लिकिन आएको है। अन्त यो चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। ट्यान पहिला यो ठुलो पार्सलदेखिकै स्टार्ट गरौँ है, खोलौँ। के चाहिँ मगाएको छ हामीले, पुरा अनबक्सिङ अनप्याकिङको मात्रै भिडियो आउँदैछ मेरो त गाइज, यहाँ हेर्नु सक्नुहुन्छ हो। त्यहाँ यही मै देख्दैछु अहिले नै, तर यो चाहिँ हो तपाईँहरूले चिन्नु पनि भयो होला है यसरी हेरेर नै। अब छेउबाट पनि खिचिदिँदैछौ। ए योहरूले चिन्नु पनि भयो होला कि यो के हो भनेर। गाइस यो चाहिँ हो हाम्रो भ्याक्युम क्लिनर हो। यसले चाहिँ मजाले अब सफा गर्नुपर्छ नि चेपचेपहरूको। भ्याक्युम क्लिनर त अब तपाईँले याद छ, चेपचेप मेन गरी चाहिँ होइन, चेपचेपको लागि चाहिँ हो, अरू त कुचोले पनि गइहाल्छ, तर चेपचेपको लागि चाहिँ है मेन गरी। अन्त यहाँभित्र वाइपर पनि हुँदो क्या टाइसन है, के के हो?
कहाँ गयो पहिलो यो मुनिको होइन क्या मेन?
ए मुनिको यसरी उयो गरेर
यहाँ छ त पाइप।
के के हो यो, अब तिमीलाई आउँछ यो जोड्नुहरू हो। गाइस सबै जोडिकन उयो के भन्छ बादमा देखाउँदैछु तपाईँहरूलाई। अहिले चाहिँ यसरी नै हेर्नुहोस् होला, जब हामी युज गर्छ नि त्यतिखेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु है। यस्तो हुँदो रहेछ हौ। यो चाहिँ हामीले मगाएको छ। अब कसरी काम गर्छ त्यो पनि म तपाईँहरूलाई बादमा भिडियोमा देखाउँछु है। अनि अर्को चाहिँ यो म्याट्रेसको कभर गाइस, यो चाहिँ तपाईँहरूले मेरो पहिलाको भ्लगमा पनि हेर्नु भएको होला, भिडियोमा हेर्नु भएको होला है। यो म्याट्रेसको मैले भिडियो बनाएको थिएँ भनेर एकदमै राम्रो हुन्छ। यो चाहिँ वाटरप्रुफ हो। पानी चाहिँ नि अगर यो म्याट्रेसको कभरमा नि लाग्यो भने पनि नि उयो पानी चाहिँ यसरी उयो हुन्छ, के भन्छ, माथि नै फ्लोट हुन्छ हो। यो आम्बो कस्तो सर्छ हौ, माथि नै फ्लोट हुन्छ। अलिक छेउबाट खिच न, माथि नै फ्लोट हुन्छ यो पानी नि, यो भिजिँदैन, यो वाटरप्रुफ हो नि त गाइज हो। यो म्याट्रेसको चाहिँ कभर हो। यो तपाईँले देख्नु भएको, त्यही भएर खोलेर देखाउँदिनँ। अनि अर्को पार्सल आएको छ हाम्रो यो एमाजोनबाट गाइज हो। अनि यो चाहिँ म तपाईँहरूलाई खोलेर देखाउँछु ल। म चाहिँ खोल्नु चाहिँ फेरि यसरी खोल्छु नि, फेरि मलाई पुरा हतार हुन्छ नि त कि। ल एन्ड फाइनली त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ केही साप्दिनँ है भरे मेन गरी है। It's a baby on board guys हो। अनि यो चाहिँ मलाई कहिलेदेखिको लाउनु मन थियो हो। अन्त यो चाहिँ कहिले लाउँछु भन्दाखेरि चाहिँ तपाईँले यादै छ, एउटा चाहिँ मम अन बोर्ड हुन्छ, एउटा चाहिँ बेबी अन बोर्ड हुन्छ। मम अन बोर्डै जस्तो लाग्यो एउटा चाहिँ हो। अन्त अब म त कति पनि छैन, अब के भन्छ 1.5 महिनाहरू मात्रै छ, त्यही भएर चाहिँ त्यो चाहिँ नलगाएको हो। अन्त अब यो जब बेबी आउँछ त्यतिखेर चाहिँ यो लाउनेछ है। दुइटा गाडीमा, सानो गाडीमा पनि यही लाउनेछ, दुइटा मगाएको छ, ठुलो गाडीमा पनि यही मगाएको छ हो। बेबी अन बोर्ड गाइज हो। यो चाहिँ अब फाइनली अब 1.5 महिना बाद चाहिँ हाम्रो यता गाडीको पछाडि पछाडि चाहिँ टालिनेवाला छ हो। अन्त त्यही थियो गाइस, त्यही थियो आजको सामान हो हाम्रो हो, त्यति नै थियो। लु गाइस उसले चाहिँ अहिले नै जोडिहाल्यो हो, अहिले देखाइदिइहालेको है कस्तो हुँदो रहेछ भनेर। यहाँ हेर्नुहोस् न, यस्तो हुँदो रहेछ है यो वाला चाहिँ।
एकखेप ट्राई गरौँ न वहाँबाट होइन, कोही बेला मसिन चेक गर्नु पऱ्यो नि, मसिन भन्ने चिज मैले यसमा पुग्छ नि।
मैला चाहिँ यता जान्छ होइन, अँ
झ्वाँ गरेर होइन कि
झ्वाँ गरेर चाहिँ त्यो सागपट्टि लैजाउँ न। ए यो मुलाको सागपट्टि, मुलाको साग सबै यो भित्र पसिरहेको है।
सागपट्टि
ल हेरौँ त।
तार पनि निकै लामो छ क्या, तार पनि निकै लामो छ क्या।
मुलाको साग।
लामो छ नि तार पनि, हेर्दा कति लामो छ। त्यो जोड्नुपर्छ होला है।
माम बाबा चाहिँ यतापट्टि होइन, यतापट्टि जोड न।
हो, जोड्नुपर्छ होला हो।
कसरी काम गर्छ यो अब हेर्नुपर्छ। यति नै हो सामानहरू चाहिँ यसको। के के छ यिनीहरू चाहिँ? के हो यिनीहरू चाहिँ? ए, यो चेपचेपको लागि हो र के के को लागि खै केही याद भएन। अब यो चाहिँ मजाले हेर्नुपर्छ हो। हामीले पनि यो त अब फर्स्ट टाइम किनेर चलाएको नि त, त्यही कारणले गर्दा।
कहाँ भुइँको गरेको ठ्याक्कै कता गएको।
अलिकति यहाँनिर के छैन घाँस भुस।
उयो साइडमा छ त आमा खुट्टामा घाँस।
त्यत्रो ठुलो त कहाँ हो?
अन्त मैलाहरू त त्यस्तो त हुन्छ नि।
सपोज अलिकति एक दुईवटा फ्यालिदिउँ नि यहाँनिर। मैला त छँदैछ घर।
ल,
मैले मलाई मैला बनाइदियो।
आफै मैला बनाउनु पर्ने है।
कतिको यसको सक्सन पावर चाहिँ कतिको रहेछ भनेर।
गाइज हेरौँ है अब कतिको चिप्दो रहेछ है। ल त, ल न, ल गर न।
भित्र जान भाइ, भित्रको त्यो बुदेनको उयोहरू के भएको छ?
लु एकै बारमा गायब।
एकै तालमा, एकै तालमा पायो। यो तार चाहिँ तर कति भेटाउँछ हो, भेटाउने भेटाउने जग्गामा रहेछ नि।
बुझेको चेक कहाँ बुझेको चेक
भित्र बुदेनकोमा कहाँ बाबा बसेकोमा।
ल ल, यसो धुलो जाँदो रहेछ नि त गाइस। लु गाइज, भर्खर मात्रमा चाहिँ खानापिना पनि एकदम मजाले खायो होइन। एकदम भुँडी त मेरो फुट्ला जस्तै भइसक्यो हो। त्यसै त अहिले झन् भुँडी कस्तो भइरहेको हुन्छ, अलरेडी हेभी भइरहेको हुन्छ हो। झन् खाना मजाले खाएको छ भने त झन् कस्तो हुन्छ होइन। तर मलाई पहिलाको कुरा सोच्दाखेरि चाहिँ, पहिला त्यो नरुचेको सोच्दाखेरि चाहिँ नि होइन, खानाहरू चाहिँ नि नरुचेको भन्दाखेरि चाहिँ रुचेकै राम्रो रहेछ बरु होइन। मजाले खानु पाउँछ, त्यो खानालाई मजाले इन्जोय गर्नु सक्छ नि त होइन, मजाले त्यसको टेस्ट लिनु सक्छ हो। पहिलातिर त नभए फर्स्ट ट्राइमेस्टरतिर त आम्बो खाना त कस्तो मिठो पनि नलाग्ने हो, कस्तो लाग्ने हो, दुई तिन चम्चीले अगाउने हो, उलुक उलुक हुने। त्यो सोचेर त अहिले त नि रुचेको त एकदम दामी लाग्छ हो। तर के गर्नु, रुचेर भुँडी कस्तो हेभी हुन्छ हो। तर पनि ठिकै छ। अनि यहाँ चाहिँ टाइसनले चाहिँ अघि यहाँ हट ब्यागमा चाहिँ मेरो पानी पनि हालिदिइसकेको छ हो। अनि यो चाहिँ गाइस म भुँडीमा चाहिँ सेक्दिनँ, किनकि भुँडीमा चाहिँ अब डाइरेक्ट यस्तो नसेक्नु भन्छ नि त होइन, यस्तो तातो पानीहरूले नगर्नु भन्छ कि। यो चाहिँ म खुट्टामा राख्नुको लागि गाइस, खुट्टा पुरा चिसो हुन्छ नि त मेरो, मेन गरी चाहिँ मेरो खुट्टा पुरा दुख्छ, कट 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 खान्छ नि त पुरा कि। त्यही भएर चाहिँ यो हट वाटर चाहिँ मजाले लगाइदियो भने चाहिँ सन्चो हुन्छ नि त, आफै जाति भइहाल्छ। अनि त्यही थियो आज तपाईँहरूले देख्नुभयो होला, हामी चाहिँ मेन गरी बजार गएको थियो हो, यो पर्दाहरूको लागि चाहिँ हो। पर्दामा के प्रब्लम आएको अब गाइज हेर्नु न, अस्ति नै बरु है चेक गरेको भए पनि हुन्थ्यो जस्तो भएको, तर पनि ठिकै छ, ढिलो त भएको छैन। तर इफ हामीले ढिलो चेक गरेको, अझै योभन्दा पनि ढिलो चेक गरेको भए चाहिँ पुरै प्रब्लम हुन्थ्यो हो। तर पनि अब ठिकै छ, अब राम्रो भयो हो। अन्त हाम्रो पनि दियो, आमाहरूको पनि दियो हो। अन्त हाम्रो चाहिँ वेडनेसडे लिन आउनु भन्नुभएको छ। आमाहरूको चाहिँ कपडा चाहिँ अर्डर गर्नुपर्छ अरे नि त, छैन रहेछ त्यहाँ दोकानमै। अन्त त्यही भएर चाहिँ एक हप्ता लाग्छ अरे अर्डर गर्नु, तर हाम्रो चाहिँ धन्दा थिएछ हो। अन्त वेडनेसडे आउनु भन्नुभएको छ हो। अनि त्यही थियो। अन्त तपाईँहरूले देख्नुभयो होला है। अनि हामीले त्यो अनलाइन अर्डरहरू पनि गरेको थियो भ्याक्युम क्लिनरहरू, त्यो पनि आएछ, एकदम राम्रो हुँदो रहेछ हो। अब कति थाम्दो रहेछ हेरौँ न, अब तपाईँहरूलाई पनि म देखाउँछु नि बादमा हो, कति थाम्दो रहेछ भन्छु पनि हो। बजार गएको, बजारमा पनि के के सौदापात के के हो, अरूभन्दा पनि घरको सामान हेर्नु न जति हुँदाखेरि पनि नपुग्दो रहेछ होइन, मान्छेहरूलाई त्यस्तो हुँदो रहेछ होइन। अन्त त्यही भएर चाहिँ अब अझै हामीले किनेको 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 गऱ्यो त्यो उयो के भन्छ के के सामानहरू हो, अरे छित्रे मित्रे के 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 गर्दै सबै, तर फेरि चाहिने नै हो। अन्त के गर्नु अब किन्नै पऱ्यो हो। अन्त अब त्यही थियो गाइज। अन्त आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो भने आशा गर्छु हो। अन्त भोलि भेट्छु, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.